नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी जेनजीको विद्रोहपछि परिवर्तित यो राजनीतिबाट अब मुलुकले शान्तिको बाटो समाउँछ कि मुठभेडको बाटो भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग इन्जिनियरिङ पृष्ठभूमिका एकजना विश्लेषक प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यो जेनजीको विद्रोह कहाँबाट आयो, किन आयो, अब यसले कता लैजाँदैछ, विश्वको यस्तै ढङ्गले भएको विद्रोहपछिको परिवर्तित राजनीति चाहिँ टिकेको या सफलतामा शान्तिपूर्ण ढङ्गले अवतरण भएको अवस्था देखिन्छ कि देखिँदैन, अब नेपालमा के हुन्छ, साँच्चैकै शान्ति नै आउँछ त, यो विद्रोहपछिको परिवर्तन चाहिँ अब कस्तो हुन्छ त, यसले कस्तो परिणाम ल्याउला, हामी जान्ने प्रयास गर्नेछौँ प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठबाट। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
इन्जिनियरिङ पृष्ठभूमिमा प्राध्यापन गरिरहनु भएको छ, थुप्रै विद्यार्थीहरू यस्ता जेनजी पुस्ताका त थुप्रै यहाँले उत्पादन गर्नुभयो होइन।
हजुर।
यहाँको राजनीतिक भविष्यवाणी चाहिँ ठ्याक्कै मिल्छ के, त्यो कसरी मिल्छ भन्नेमा चाहिँ म आज जान्ने प्रयास गर्नेछु होइन।
ए हजुर
त्यति बेला जति बेला श्रीलङ्का र बङ्गलादेशमा भयो, तपाईँसँग हामीले यो विषयमा संवाद गरेका थियौँ।
हजुर
अबको नेतृत्वले सोचेन भने, सुधारिएन भने त्यो ठ्याक्कै नेपालमा त्यो आउँछ, त्यो ढिला छैन भन्नुभएको थियो नि तपाईँले, त्यो ठ्याक्कै आयो।
हजुर हजुर हजुर।
कसरी आयो?
अब मैले त्यो चाहिँ मलाई लागेर अथवा तपाईँले भने जस्तो भविष्यवाणी गर्ने अथवा ज्योतिष शास्त्रले भने होइन कि त्यो के हो भने तपाईँले संसारैलाई हेर्नुभयो होइन भने यो त हामी मात्रै छैनौँ नि त होइन। नेपालमै पनि तपाईँले हेर्नुभयो भने 7 सालदेखि अहिलेसम्म हाम्रोमा द्रोह विद्रोह मुभमेन्टहरू भए भई छन् त होइन। हामीले कहिले सत्ता परिवर्तन गरेका छौँ, कहिले व्यवस्था परिवर्तन गरेछौँ होइन। अब तर त्यसले व्यवस्था परिवर्तन भयो, नेतृत्व परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन होइन। र अहिले जुन अहिले जेएनजी भन्छ नि, यो 20-30 वर्षको अन्तरालमा संसार यस्तो डाइनामिक भयो, इन्फर्मेसन टेक्नोलोजीले गर्दाखेरि मान्छेहरू के भयो त भन्दाखेरि हरेक चिजमा सूचित हुन पाए, हरेक चिजमा मान्छेहरूले नलेज पाए। पहिले त तपाईँले स्कुलमा गएर पढेर शिक्षकले भन्या चिजबाट मात्रै तपाईँ दीक्षित हुन सक्थ्यो नि त। तर अब तपाईँलाई त्यो मिन्स चाहिएन। अहिले जुन सोसियल मिडिया छ, इन्फर्मेसन टेक्नोलोजी छ, त्यसले तपाईँलाई यति नलेज दिन्छ, यति इन्फर्मेसन दिन्छ होइन, त्यसले गर्दा प्रत्येक मान्छेले जज गर्न सक्छ होइन। हो त्यही भएकोले मान्छेमा एउटा आक्रोश छ होइन। आक्रोश भएर मात्रै हुँदैन, मान्छे दीक्षित पनि हुनु पर्यो, मान्छे सूचित पनि हुनु पर्यो र मान्छेले मेरो छिमेकीमा अथवा मेरोभन्दा बाहिर के भइरहेछ भन्ने कुरो पनि हेरिरहेछ। अब त्यसले गर्दा यो त हुनु नै थियो होइन। त्यही बेला मैले त्यतिखेर चाहिँ पनि के भनेको थिएँ भने आखिरमा अहिले तपाईँको यो जेएनजीको जुन परिणाम भयो यसमा हेर्नुभयो भने मैले त्यतिखेर के भनेको थिएँ भने 5 जना जति नेताहरूले राजनीतिक सन्यास लिनुपर्छ भनेको थिएँ नि त मैले, नभए यही अवस्था हुन्छ भनेको थिएँ मैले होइन। अब त्यो चाहिँ के भने आक्रोश हुँदाखेरि कहिलेकाहीँ तपाईँले टाइम बाई गर्नुपर्ने हुन्छ र त्यसले गर्दा तपाईँले कुनै त्यस्तो खालको एउटा मिन्स दिनुपर्छ जसले गर्दाखेरि यो टाइम चाहिँ विस्फोट नहोस् होइन भन्ने। अब दुर्भाग्यवश हाम्रोमा हामीले त्यो खालको चेत हामीसँग भएन, मेनली पोलिटिकल पार्टिज र लिडरहरूमा।
भनेपछि अहिले तपाईँले चाहिँ यो निष्कर्षमा पुग्नुभयो कि जति बेला बङ्गलादेश र श्रीलङ्कामा त्यो विद्रोह भएको थियो त्यति बेला चाहिँ त्यो सङ्केत, त्यसको प्रभाव चाहिँ टेक्नोलोजीको कारण होइन, ज्ञान हस्तान्तरण या त्यो सिकाइ चाहिँ नेपालमा हुनसक्छ भन्नेमा तपाईँ निष्कर्षमा हुनुहुन्थ्यो र त्यति बेला प्रमुख दलका नेतृत्व मात्रै परिवर्तन भएर त्यो नेतृत्व पुस्तान्तरण भएको भए आजको दिन आउने थिएन,
हजुर हजुर। भने यो यतिखेर नआउन सक्थ्यो, अब अलि ढिला र हो नआउन पनि सक्थ्यो।
अलि अलि ढिला हुन सक्थ्यो कि अथवा सुध्रिने मौका पाउँथ्यो कि।
त्यतिखेर पनि मैले के भनेको थिएँ भने यो जुन अहिलेको पोलिटिकल लिडरहरू जो छ होइन, यिनीहरूप्रति पनि मान्छेको वितृष्णा भइसक्यो, मान्छेले चाहिँ फरक अनुहार पनि खोजिरहेछ। त्यस कारणले पहिलो आक्रोशलाई अलिकति चाहिँ त्यसले केले घटाउँथ्यो त भन्दाखेरि नयाँ अनुहारले घटाउँथ्यो होइन। त्यसपछि नयाँ अनुहारको मान्छेहरू पनि त फेरि यो 30 वर्षभित्रमा हुर्किया छन् नि त, यो सेकेन्ड पुस्ता थर्ड पुस्ता जुन भनिरहेछौँ नि हामीले, त्यो भएकोले उनीहरूको केही न केही फरक त हुन्थ्यो नि त। त्यस कारणले गुड गभर्नेन्सतिर, डेलिभरीको पोलिटिक्सतिर अलिकति मात्रै गएको भए पनि त्यसले यो अवस्था आउन दिँदैन थियो।
किन यति अनुभवी नेतृत्वलाई यो चेत चाहिँ कसरी आएन होला? जस्तो कि राणा शासन ढाल्न सफल भए यही नेतृत्व होइन, पञ्चायतको शासन ढाल्न सक्यो, शाहवंशीय 200 वर्षभन्दा बढीको शासनलाई ढाल्नलाई उनीहरूले जसरी त्यो सङ्गठन विस्तार गरे, चेत विस्तार गरे नागरिकमा, त्यो ब्याकफायर चाहिँ हामीमाथि पनि हुन्छ बढी नेतृत्वमा रहिरहँदा भनेर त्यो चेत चाहिँ किन खुलेन?
होइन, त्यो चाहिँ मैले तपाईँकै कार्यक्रममा पनि पहिले पनि बोलेको छु। यो जुन खालको हाम्रो चाहिँ हामीले यो क्रान्ति अथवा मुभमेन्टहरू गऱ्यौँ र 46 साललाई नै हामीले हेऱ्यौँ भने होइन, त्यो चाहिँ हाम्रो विद्रोहको स्कुलिङबाट प्रशिक्षित भएर विद्रोहबाट तपाईँले व्यवस्था परिवर्तन गरे भयो नि त होइन। त्यसकारण तपाईँले संसारमा हेर्नुभयो भने त्यो विद्रोहको एउटा अब्जेक्टिभ हुन्छ, उद्देश्य हुन्छ नि त होइन। त्यसको उद्देश्य थियो व्यवस्था परिवर्तन होइन। त्यो भइसकेपछि चाहिँ समृद्ध नेपाल अथवा समृद्ध समाजतिर जाने पर्ने हो नि त। तर हाम्रोमा चाहिँ जुन विद्रोह स्कुलिङ जुन व्यवस्था विरुद्धको थियो नि, त्यो चाहिँ फेरि राज्यमा तपाईँकै दल राखिराख्नको लागि फेरि अर्कोलाई तपाईँले विद्रोह गर्नको लागि स्कुलिङ हामीले कायम राख्यौँ। भनेको मतलब हाम्रो जुन खालको भातृ संस्थाहरू छन् होइन, जुन खालका शुभेच्छुक संस्थाहरू छन् होइन, हामीले कोही पनि नेपालीलाई राजनीतिभन्दा बाहिर हुनै दिएनौँ। अवस्था त्यस्तो सिर्जना भयो नि होइन र। त्यही भएकोले हाम्रो नेताहरूले भन्ठाने नेपाली त हामी बिचमा विभाजित छ, नेपाली त कहाँ छ त, कि काङ्ग्रेस छ कि कम्युनिस्ट छन् कि समाजवादी छन्, पार्टीको कुराहरू होइन। त्यो भएकोले हामी मिल्यो भने होइन, हामी एक ठाउँमा भयौँ भने त हामी बिचको विद्रोह त हुनै सक्दैन भनेर त यो 10-12 वर्ष तपाईँले हेर्नुभयो भने आखिरमा त्यही चिज नै भइरहेको थियो।
ए, भनेपछि नेतृत्वले चाहिँ आफ्नो कार्यकर्तालाई स्कुलिङ गर्दाखेरि त्यो डिभाइड एन्ड रुल र विद्रोहको चेत मात्रै सिकायो, मिलेर कसरी देश विकास गर्ने भनेर एउटा चिन्तन चाहिँ सिकाउन सकेन।
होइन। त्यो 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 खालको डेभलपै भएन। त्यो भएकोले मैले बारम्बार 5-7 वर्षदेखि मैले बोल्न थालेको छु, यो 46 सालमा नै हामीले यो स्कुलिङ चेन्ज गर्नु पर्थ्यो होइन। पार्टीहरूको गभर्निङ स्ट्रक्चर छ नि, यो भातृ संस्था ट्रेड युनियन जुन छ नि, त्यो चाहिँ हुनु हुँदैन, सदस्य र पार्टी हुनु पर्यो होइन भन्ने हो। त्यो नभएकोले र अर्को एउटा तपाईँलाई यो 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 अहिलेको जुन भयो नि, अब संसदीय व्यवस्थाको चाहिँ के भन्छ नि, संसदीय व्यवस्थाको सबभन्दा राम्रो के हो भन्दा त्यहाँ पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ होइन। अनि त्यो प्रतिपक्षले वाचको काम गर्छ होइन, त्यो भएकोले पक्षले राम्रो काम गर्छ भन्ने हो नि त।
सत्ता पक्ष प्रतिपक्ष
सत्ता पक्ष र प्रतिपक्ष, संसदीय दलको ब्युटी नै त्यो भन्छ नि त।
हो,
अब हाम्रोमा हाम्रा दलहरू मिलेर त्यो जुन ब्युटी छ, त्यो तिन इनहेरेन्ट क्यारेक्टर छ नि पार्लियामेन्ट्री सिस्टमको, त्यो पनि ब्रिज गर्यो। दुईवटा
दुवै सत्ता पक्ष भइदिए।
सत्तापक्ष हुनुपर्ने र प्रतिपक्ष हुनुपर्ने, सत्तापक्ष भएपछि अरू त छँदै छैन भन्ठाने हो नि त। हो, त्यसले गर्दाखेरि त्यो संसदीय व्यवस्थाबाट नै विरोध हुनुपर्ने, पोलिटिकल सिस्टमबाट हुनुपर्ने, त्यो त भोइड भयो होइन। अनि त्यो भोइड भएपछि त जुन आक्रोश छ, जुन फ्रस्ट्रेसन छ, त्यो त कहीँबाट त आउनु पर्यो नि। हो, त्यसले गर्दा अहिले अनएक्सपेक्टेडली यो अहिलेको चाहिँ आन्दोलन भएर त्यसले यो खालको परिणाम ल्याए जस्तो लाग्छ मलाई।
हजुर, भयो यो होइन। हजुर, यहाँले त सिभिल इन्जिनियरिङमा जापानबाट विद्यावारिधि होइन,
हजुर हजुर
यहाँको चाहिँ अफ्रिकन कन्ट्रीहरूमा पनि यहाँ पुगेर धेरैवटा देशमा होइन विपदको समयमा यहाँ जानुहुन्छ, कसरी पुनर्निर्माण गर्ने भन्ने सवालमा होइन।
हजुर, धेरैवटा देशमा गएको छु। हजुर हजुर।
एउटा इन्जिनियरिङ पृष्ठभूमिको एउटा इन्जिनियर, सिभिल इन्जिनियरको प्रोफेसर अहिले यति राम्रोसँग पोलिटिकल्ली इन्जिनियरिङ म्यापिङको सेरोफेरमा कसरी विचार प्रवाह गर्न सामर्थ्य राख्न सक्नुभयो?
होइन, यो चाहिँ कस्तो होला जस्तो लाग्छ भने अब एक हिसाबले म प्राविधिक मान्छे भएँ होइन।
हो।
प्राविधिक मान्छेहरू चाहिँ अलिक एनालिटिकल होइन, अलिकति चाहिँ प्रत्येक चिजलाई क्रिटिकल्ली हेर्ने होइन, र त्यसको रिजल्टलाई होइन कसरी रिजल्ट ओरिएन्टेड हुनुपर्छ भन्ने खालको हुन्छ। त्यसमाथि पनि म चाहिँ पहिल्यैदेखि पनि अलिकति सोसियल होइन, अलिकति त्यो कन्सर्न राख्ने होइन, यो बेठिक भइरहेछ भने अहिले पनि मेरो चाहिँ फ्यामिलीले कहिलेकाहीँ मलाई भन्छ, तपाईँ जहाँ पनि किन तपाईँ खुट्टा अड्काउने जस्तो हुन्छ नि हाम्रो, किन बोलिराख्नु पर्ने भन्छन् कि बाटोमा हिँड्दै पनि। अब त्यो चाहिँ के त्यो क्यारेक्टर चाहिँ त्यो खालको भएर होला होइन। मैले जुनसुकै चिजमा अथवा जति पनि देशहरूमा गएँ, त्यो देशहरूमा जाँदाखेरि पनि त्यो देशहरूको अध्ययन गर्ने होइन, त्यसको डेभलपमेन्टदेखि लिएर त्यसको पोलिटिकल कल्चरदेखि लिएर हरेक चिजलाई तपाईँले हेरेपछि अनि तपाईँले त्यसबाट एउटा लेसन हुने भयो होइन, तपाईँमा त्यो एनालिटिकल पावर पनि हुने भयो। त्यही कारणले होला होइन मेरो चाहिँ त्यो त्यसरी हेर्ने होइन।
त्यो धेरै बुझाइ भएकोले ज्ञान हस्तान्तरणको लागि पनि यो आइरहेछ होइन।
हजुर
मैले तपाईँलाई यो प्रश्न किन सोधेँ भन्दाखेरि यही घटनाक्रमपछि मैले नेपालकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको पोलिटिकल साइन्सको त्यो फ्याकल्टीका चिफहरूलाई फोन गरेँ।
हजुर हजुर।
अगाडिका यस्तै राजनीतिक तलमाथिको विषयमा पनि कुराकानी गर्दाखेरि राजनीति विषयका संकायका प्रमुख या त्यहाँ काम गर्नेहरू पनि प्रमुखहरू त बोल्नै मान्दैनन् नै, समाजशास्त्रीय दृष्टिकोणले छलफल गरौँ न भन्दाखेरि प्राध्यापक डाक्टर चैतन्य मिश्रकै कुरा गरौँ चाहे अन्यहरू होइन, उहाँहरू आत्तिनुहुन्छ कि भयो यो पोलिटिकल इस्युमा नबोल्नु भन्नुहुन्छ, जबकि यहाँ एउटा टेक्नोक्राट हुन्छ, इन्जिनियरिङ पृष्ठभूमि हुनुहुन्छ, तर एउटा सचेत नागरिकको हिसाबले कसरी मुलुकलाई समृद्धि र शान्तिको बाटोमा लाने भनेर एउटा ज्ञान हस्तान्तरणको लागि हामी छलफल गरेका छौँ होइन।
हजुर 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 हजुर
एउटा यहाँको पोलिटिकल्ली म्यापिङ त्यो चाहिँ मलाई एकदम प्रशंसनीय लागिरहेछ। जस्तो म फेरि बङ्गलादेशलाई नै जोड्छु, तपाईँले भन्नुभएको थियो यो ढिलो चाँडोको मात्रै कुरा हो, तर यो अवश्य आउँछ।
हजुर हजुर
अहिले हाम्रो नेतृत्वको अवस्थालाई हेरेर र कङ्ग्रेस एमालेको यो दुई ठुलो शक्तिशाली दलको सरकार मिलेर बन्दा पनि त्यो स्थिति चाहिँ अब हामीसँग नजिक छ भनेर भएको थियो होइन।
हजुर
आइसक्यो होइन, जेनजी त आइसक्यो, जेनजीको विद्रोह भइसक्यो, त्यो पनि 24 घन्टामै उलटपुलटै गरिदियो होइन।
भइसक्यो। हजुर हजुर।
यो जेनजी किन आयो भन्नेमा त्यही पृष्ठभूमिको नेतृत्व र सरकारको रवैया मात्रै छ कि अरू केही ब्याकग्राउन्ड पनि देखिन्छ जोडिएको?
होइन, अब यसलाई चाहिँ कसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ भने मैले भने अब हामीले नेपाललाई हेर्दा हाम्रो अवस्था, हाम्रो कन्टेक्स्टलाई हेऱ्यौँ भने यो हुनु नै थियो, त्यो त पहिले पनि हामीले भनिहाल्यौँ। तर अहिले आएर हेर्दा चाहिँ मलाई चाहिँ कता कता के पनि लाग्छ भने अहिले तपाईँले ग्लोबल पोलिटिक्सलाई हेर्नुभयो भने, अहिले संसारलाई हेर्नुभयो भने यो चाहिँ अचम्म भइरहेछ वास्तवमा। किन भन्दाखेरि जुन खालको एलायन्स थियो होइन, पहिले चाहिँ विचार अनुसारको पोलराइजेसन हुन्थ्यो होइन, साम्यवादी भनौँ अथवा कम्युनिस्ट भनौँ अथवा क्यापिटलिस्ट भनौँ, त्यो खालको होइन। अनि त्यो कोल्ड वारपछि अलिकति यसले इकोनोमिक प्रोस्पेरिटी अथवा इकोनोमीतिर चाहिँ अलि बढी त्यो खालको देखियो होइन। तर अहिले रिसेन्ट तपाईँले ग्लोबल पोलिटिक्सलाई हेर्नुभयो भने अहिले एकदमै भिन्न खालको तपाईँले देख्नु भएको छ होइन। जुन रिसेन्ट चाइनामा जुन खालको ग्यादरिङ भयो होइन, त्यसले पनि एउटा इन्डिकेसन त गर्यो
त्यहाँ नेपालको उपस्थिति, त्यो सैन्य परेडमा प्रधानमन्त्रीको उपस्थिति,
होइन। त्योभन्दा पनि मैले अलिक ग्लोबल नेपालको आउँला मैले चाहिँ त्यतिखेर जुन रसिया, इन्डिया र चाइनाको जुन खालको देखियो नि त त्यहाँ परिदृश्य होइन, त्यसले चाहिँ कता कता अमेरिकालाई झस्कायो नि त। त्यो त अमेरिकाको प्रेसिडेन्टले त्यो कुरो भोकल्ली नै पनि बाहिर आइरहेछ नि त। त्यो भएकोले अहिले यो ग्लोबल जुन पोलराइजेसन भनौँ अथवा जुन खालको मुभमेन्ट भएको छ होइन, अब त्यो एउटा क्रिटिकल पोइन्टमा छ अहिले, संवेदनशील छ त्यो होइन। अब त्यसमा फेरि नेपाल चाहिँ सबभन्दा स्ट्राटेजिक लोकेसनमा छ। किनभने आखिरमा अबको संसार भनेको त इकोनोमी भनेपछि त जहाँ मान्छे छ, जहाँ विकास हुन्छ त्यो नै समृद्ध हुने भयो नि त होइन। त्यो भएकोले पपुलेसनको हिसाबले पनि चिन र इन्डिया भयो होइन। अब ग्लोबल पावरको हिसाबले अमेरिकाले अमेरिका फर्स्ट भनेर क्लेम गरिरहेछ होइन। हामी त्यस्तो लोकेसनमा छौँ जुन चाहिँ यो दुईवटा देशको बिचमा छौँ। त्यो भएकोले हामी यो तिनटै अहिलेको ग्लोबल पावर भन्नुहोस् न, तिनटैको पनि इन्ट्रेस्टको लोकेसनको कन्ट्री भयो होइन। हो त्यो भएकोले मैले पहिले पनि भनेको थिएँ, हामीले त्यस एकदमै सचेत भएर ब्यालेन्स खालको होइन यो फरेन पोलिसीलाई अपनाउन सकेनौँ भने हामी चाहिँ द्वन्द्वमा फस्न पनि सक्छ भन्ने होइन। अब त्यो भएकोले अहिले नेपालको जुन यो अहिले अवस्था आयो नि होइन, नेपालको यो हुनु, संसारमा त्यो खालको कन्टेक्स्ट हुनुले कता कता अब चाहिँ अब पनि हामी सचेत भएनौँ, अब पनि हामीले त्यसलाई क्रिटिकल्ली संवेदन भएर चाहिँ हेरेनौँ भने हामी चाहिँ त्यो भासमा फस्नु पनि सक्छ कि जस्तो पनि मलाई लाग्छ होइन। अब त्यसमाथि तपाईँले अघि भन्नुभयो जस्तो होइन, अब यो फरेन पोलिसीको भनौँ न, त्यसै पनि यो पहिले असंलग्न परराष्ट्र नीति भनेको आएको होइन नि त, होइन र? किन नेपालले सधैँ असंलग्न परराष्ट्र नीतिलाई अङ्गीकार गर्यो नि त, होइन? त्यसको पछाडि त बेसिस छ नि त, होइन? अब त्यो भएकोले अहिले चाहिँ हाम्रो नीति के हो भन्ने पनि फ्रेजाइल भयो होइन। अस्तिको अब तपाईँले भने जस्तो हाम्रो चाहिँ हेड अफ the state गएर होइन, त्यो जुन अलिक कन्ट्रोभर्सियल भनौँ न होइन, त्यसमा जबकि इन्डियाको प्राइम मिनिस्टर त त्यहाँ पुगेको थियो, तर उसले त सहभागी भएन नि।
तर त्यहाँ सहभागी हुनु भएन।
त्यसले किनभने उसले त्यो एउटा फरेन पोलिसीको अथवा त्यो नर्म्सलाई उसले ब्रिच गरेन, त्यो भएकोले कन्ट्रोभर्सी हुँदैन होइन। अब त्यो भएकोले हामी चाहिँ अब यो चिजहरूमा चाहिँ चुक्दै गएका छौँ। त्यो भएकोले अहिले ग्लोबल कन्टेक्स्ट त्यो छ, अब नेपालको कन्टेक्स्ट अहिलेको यो मुभमेन्ट पछिको अहिलेको तपाईँले हेर्नुभयो भने यो अर्को भोलाटाइल सिचुएसन छ होइन। त्यो भएकोले अहिले चाहिँ हामीले साँच्चैकै सबैजना एक ठाउँमा बसेर हामी होइन, अब हाम्रो चाहिँ वे फरवर्ड के हो त भन्ने कुरामा डिस्कस गर्नुपर्छ भन्ने।
हजुर हजुर। जस्तो यसमा देखिन्छ नि, एकैचोटि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामाथि जुन आक्रमण भएको देखिन्छ, ध्वस्तै बनाएको देखिन्छ र त्यसपछि मुख्य मुख्य दलका नेतृत्वलाई थ्रेट अनि पार्टी कार्यालयहरू ध्वस्त बनाएको छ नि, यसले चाहिँ के सङ्केत गर्छ?
हजुर, होइन, त्यही भनेको यो हाम्रोमा जुन चाहिँ डेलिभरीको पोलिटिक्स भएन, हरेक चिज पोलिटिकलाइज भयो होइन। कोही पनि नेपाली नेपालमा बस्न चाहेन होइन, भनेपछि त्यो लेभलको वितृष्णा भयो नि त।
किन चाहेनन् भन्दाखेरि कारण यिनै हुन् भन्ने भयो।
हो होइन, त्यो भएकोले चाहिँ हामीले त्यो चिजहरूलाई चाहिँ हामीले के गर्यौँ त, एड्रेस गरेनौँ। त्यो भएकोले आक्रोश थियो होइन। अहिले नै तपाईँले भन्नुहोस् न, जेएनजीको मुभमेन्ट भनेको त कुनै स्ट्रक्चर मुभमेन्ट, कुनै अर्गनाइज मुभमेन्ट, कुनै इन्स्टिट्युसनलाइज मुभमेन्ट हो त होइन नि। तर त्यस्तो मुभमेन्टले देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र प्रमुख तीनवटा दलका नेता, शीर्षस्थ र तिनीहरूका कार्यालय भनेपछि त यो पोलिटिकल्ली त टोटल्ली भोइडको अवस्था भयो नि त, कि होइन? होइन, हो त्यो भएकोले हामीले यसलाई हेर्नुपर्छ जस्तो लाग्छ कि यो मुभमेन्ट जसरी सुरु भयो, 5 दिन 6 दिन अगाडिको मुभमेन्ट भन्नुहोस् न, जसरी हाम्रो जेएनजीका भाइहरूले इन्टरभ्यू दिएका थिए, जसरी 2 पोइन्ट एजेन्डा भनेका थिए होइन, त्योभन्दा बियोन्ड गयो नि त होइन।
उनीहरूको एजेन्डा एकतिर भयो,
होइन, रिजल्टले त तपाईँको त यो त ठुलो कन्सपिरेसी जस्तो देखिएन र होइन, किनभने यो मुभमेन्टै त्यस्तो हुन्छ भनेर कसैले पनि हेरेको थिएन नि।
अर्कै देखा।
तर तपाईँको विदिन अ डे भन्नुहोस् न,
24 घन्टामा उलटपुलट।
24 घन्टामा तपाईँ जेरो भयो। तपाईँसँग न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र प्रमुख राजनीतिक दल र दलका नेताहरू हो भनेपछि अब त्यो त अब त्यो खालको एउटा सिचुएसनले एक खालको ऊ दिन्छ हामीलाई इन्डिकेसन, कता जान खोजेको थियो होला होइन। त्यसपछि फेरि जुन खालको आयो नि अहिलेको अवस्था भनौँ न, संविधान रहि नै रह्यो होइन, यही विद्यमान संविधानबाट नै निकास खोजियो र अहिले चाहिँ क्याबिनेट बन्यो होइन। अब यो चिजहरूलाई हामीले हेऱ्यो भने कता कता अब हामी त्यो खालको एउटा सिचुएसनमा हामी इन्टर गरिरहेछौँ कि भन्ने चाहिँ मलाई कता कता त्यो फिल हुन्छ।
अब जुन त्यही संविधानबाट त्यही कानुनबाटै जुन निकास खोज्न खोजिरहेछ नि, अब यो वैधानिक कति छ कति अवैधानिक छ भन्ने कुरामा पनि बहस सुरु हुन खोजिरहेछ। तर अहिले चाहिँ राष्ट्रपति सेना बसेर र विद्रोही पक्ष बसेर जेनजी पक्ष बसेर चाहिँ एउटा निकास त निकाल्यो अन्तरिम सरकारको त्यो 6 महिनाको पिरियड दिएर होइन।
हजुर हजुर हजुर
अब यति बेला 8 दलले त्यो विघटन गरेकोलाई फिर्ता लियो, संसद बैठक बोलाउ भनिरहेछ। अब जो छेद विच्छेद भए घर जले र आफू लखेटेको महसुस गरे उनीहरू अहिले भिडियो सन्देश मार्फत अब हामी उठ्दैछौँ पखलास, जो जो जहाँ जहाँ बसेर हामीलाई यो अवस्थामा पुर्याए तिनलाई हामी देखाउँछौँ भनेर औँला उठाउन थालिसकेका छन्।
हजुर।
अबको अवस्था के हुन्छ?
होइन, त्यही भएकोले अघि मैले यो जुन कन्टेक्स्ट तपाईँले बताएँ सिचुएसन, त्यसैले गर्दा अब हामीसँग त्यो छुट छैन। जसरी पोलिटिकल पार्टीका मान्छेहरूले बोलिरहेछन् होइन, जसरी मुभमेन्टको जो जेएनजीका अगुवाहरू बनेका छन् उनीहरूले बोलेका छन्, अब त्यो खालको छुट हामीलाई छैन होइन। हामी अब त्यतातिर गयौँ भने चाहिँ अघि मैले इन्डिकेट गरेँ, अब राज्य चाहिँ यो द्वन्द्वतिर जान सक्छ। त्यसकारणले यतिखेर त के हो भन्दाखेरि हामी सबैले रियलाइजेसन गर्नु पर्यो, यो परिणाम होइन, यो त भइसक्यो नि त होइन। भनेपछि यो परिणामको कारण छ। हामी त बुद्धको देशको मान्छे हो नि त। बुद्धले के भनेको छ त, हरेक चिजको कारण हुन्छ होइन। तिमीले कारण जान्न सक्यौ भने
समाधान पनि त्यही हुन्छ।
समाधान हुन्छ र तिम्रो लाइफ चाहिँ पिसफुल हुन्छ भन्छ कि होइन। त्यस कारणले हामीलाई कारण पनि थाहा छ, परिणाम पनि हामीले देखिसक्यौँ। भनेपछि अहिले त के हो भन्दा हामी सबै एक ठाउँमा बसेर होइन, अब हामी सच्चिनु भए भनेको मतलब अब सबै हामी कलेक्टिभली होइन, जे भयो भयो, अब द्रोह विद्रोह होइन, त्यसको चाहिँ के भन्छ तपाईँले मान्छे खोज्ने त्यो गऱ्यौँ भने त हामीले अर्को पनि एउटा चिज हामीले फेरि के पनि महसुस गरिसकेका छौँ भने राज्य त हाम्रोमा स्ट्रङ रहन्छ होइन, कुनै अर्गनाइज होइन, कुनै मुभमेन्ट होइन, कुनै माग होइन, तर राज्य त त्यो अवस्थामा आयो नि त। त्यो भएकोले त्योभन्दा अहिले हामी टाढा छौँ त, टाढा छैनौँ नि त। 3 दिन अगाडि भोगेका छौँ नि त हामीले स्टेटलेस स्टेटको होइन र। हो भनेपछि त अहिले हामी फेरि होइन हामीमा यो द्वन्द्व गर्न थाल्यौँ होइन, त्यसको बदला लिने जुन खालको कहीँ न कहीँ आइरहेछ त्यतातिर होइन। त्यस कारणले म चाहिँ के एउटा सुझाव र आह्वान पनि गर्न चाहन्छु भने अब दल छ होइन, संविधान छ, कानुन छ होइन त, यो सबै चिज त छ नि त। भनेपछि अब दलहरूले के गर्नुपर्छ, रियलाइजेसन गरेर होइन, अब हामीले गल्ती गऱ्यौँ र त्यसको परिणाम राज्यले भोग्यो र हामीले पनि भोग्यौँ होइन, जनताले पनि भोग्यो होइन। त्यो भएकोले अब सबै हामी एक ठाउँमा बसेर अब नयाँ नेपालको एउटा कोर्नु पर्यो भन्नु पर्यो नि त। त्यस कारणले अहिले त जुन पहिलेदेखि यो सर्वदलीय राष्ट्रिय के के भन्ने थियो त यहाँ होइन, के गोलमेच के के भनेर त हाम्रो नर्मल अवस्थामा पनि भनिरहेको थियो नि, तर त्यो चाहिँ अहिले आवश्यकता छ
सर्वदलीय बैठक, ए दलहरूले बुद्धिमत्तापूर्ण ढङ्गले गोलमेज सम्मेलन जस्तो गर्नु परेन, राज्यले
होइन। दलले होइन, दल अहिले त एउटा आक्रोश छ, त्यस कारणले दलले रियलाइजेसन गरेर उसले आत्मसात गर्नु पर्यो र हामी अब सँगै छौँ भन्नु पर्यो कि
गर्नु पर्यो। ए
होइन, अब सँगै छौँ भन्नु पर्यो। अब फेरि पनि अब अहिले जुन मागहरू आइरहेछन् फेरि संसद चाहिँ के अरे पुनर्बहाली हुनुपर्छ होइन, यो चाहिँ के अरे कारवाही हुनुपर्छ भन्ने खालको जुन आइरहेछ नि, त्यसले झन् द्वन्द्वतिर लग्न सक्छ। त्यस कारणले मेरो चाहिँ भनाइ के हो भने अहिले जुन गभर्मेन्ट भनेको छ त्यो गभर्मेन्ट पनि एकदमै संयम हुन सक्नु पर्यो। हुन त अब यो जसरी क्याबिनेट आयो होइन, जति समय लगायो होइन, जुन खालको त्यहाँ कम्पोनेन्ट भयो त्यो सबै हेर्दाखेरि चाहिँ अब कहीँ पनि केही पनि प्रिपेयर थिएन भन्ने जस्तो देखिया छ होइन। तर हामीसँग त्यो लग्जरी छैन अहिले। हामी सबै एक ठाउँमै आउनेछ। त्यसकारण मैले चाहिँ अहिले दलहरूले चाहिँ आह्वान गर्नु पर्यो। दलहरूले के भन्नु पर्यो भन्दाखेरि हामी अब राष्ट्र निर्माणमा अबको नयाँ नेपालको बाटोतिर हामी जान तयार छौँ, हामी समाहित हुन्छौँ, होइन? त्यसकारण हामी सबै मिलेर अबको कता हो त बाटो गरौँ, त्यो अनुरूप निर्वाचन गरौँ, होइन? अनि निर्वाचन गरिसकेपछि त त्यो सरकारले चाहिँ अगाडि लग्छ नि त। तर त्योभन्दा पहिले त यो जुन आक्रोश छ, जुन विद्रोह छ, जुन खालको परिणाम भोग्यौँ त्यसलाई त एड्रेस त गर्नु पर्यो नि त,
हजुर। यहाँले एउटा राम्रो अपिल पनि गर्नुभयो, सुझाव पनि दिनुभयो यो अनुभवी दल, अनुभवी नेतृत्वलाई। उहाँहरूमा अब यो चेत आउला जस्तो लाग्छ, यो ढङ्गले चाहिँ अब मिलेर जाउँ, एक ठाउँमा बसौँ, जे हुनु भइसक्यो अब मिलेर चुनावलाई नै फेस गरौँ भनेर त्यो अन्तरात्माको रियलाइजेसन यहाँ देख्नुहुन्छ त्यो
होइन? त्यो त जरुरी छ। मैले अघि नै भने नि, अब हामीसँग त्यो बाहेकको अर्को लग्जरी त छैन नि। के भने हामीले पनि त्यही भन्ठान्नु पर्यो। अब संसारका धेरै देशहरूले त्यो भोग्या छ, हामी पनि भोग्छौँ भन्नु तयार हुनु पर्यो नि त।
आन्तरिक द्वन्द्व। जस्तो यो अवस्था आउनुमा चाहिँ तपाईँले अघि भने जस्तै असन्तुष्टि होइन, सरकारले दिने डेलिभरीको सवालमा असन्तुष्टि, अर्को भू राजनीति, विश्व भू राजनीति जसरी जोडिने, त्यो सबै देख्दा देख्दै पनि हाम्रा केही नेताहरूमा एउटा अहङ्कार छ कि त्यो अहङ्कार उनीहरू त्याग्नै सक्दैन कि हामी ठुला छौँ, हाम्रो जग वडा तहसम्म छ, हामी निर्वाचित भएर आएको यति सङ्ख्या छ, यो हल्लाउन पाउँदैन, फेरि हामी चाहिँ यसलाई चाहिँ बिउताउँछौँ भन्ने ढङ्गकै त्यो आश चाहिँ अझै देखाए जस्तो देखिन्छ।
पक्का छ। होइन, त्यो नै त दुर्भाग्य हो नि त। अब एउटा नि मैले कहिलेकाहीँ उदाहरण दिने गर्छु, हामी नेपालीहरूलाई तपाईँले माफ माग भने ज्यान जाला माफ माग्दैन के, माफ भन्ने के। हामी सरी भन्छौँ तर माफ माग भने पनि माग्दैन। मान्छेले गल्ती रियलाइज गर्छ तर माफ माग्दैन के। हाम्रो चाहिँ ब्राउटअप त्यस्तो भयो के। त्यसकारणले हामीले कुनै पनि चिजलाई त्यसरी आत्मसात गर्यो भने हामी कमजोर हुन्छ भन्ने हाम्रो चाहिँ ब्राउटअप छ के। हाम्रो चाहिँ सिकाइ नै त्यस्तो भयो के। तपाईँले रियलाइज गर्नुभयो होइन, जबकि लक्ष्मीप्रसाद देवकोटाले लेखेका छ, झुक्छन् वृक्ष सधैँभरि फलफुलले भारी हुँदा भन्छ नि त। भनेपछि त मान्छे त प्राकृतिक हिसाबले पनि
झुक्ने प्राणी नै हो नि।
प्राणी हुनु पर्यो होइन, एकअर्कालाई रेस्पेक्ट गर्नु पर्यो, रियलाइज गर्नु पर्यो, गल्तीलाई आत्मसात गर्नु पर्यो, फेरि गल्ती नदोहोऱ्याउने प्रण गर्नु पर्यो, त्यो होइन र?
हजुर।
हो, त्यो भएकोले अब म चाहिँ होपफुल छु होइन। म चाहिँ होपफुल केमा छु भन्दाखेरि अब हाम्रा नेतृत्वले होइन अथवा अगुवाहरूले अब त्यो लेभलको रियलाइज गरेर उहाँहरूले चाहिँ अब यो किन भन्दाखेरि केही पनि फरक भएको छैन नि त। अहिलेको यो मुभमेन्टले रिजल्टले त के फरक गर्यो त? एक थान प्रधानमन्त्री बाहेक अरू केही फरक जस्तो देखियो त?
व्यवस्थामाथि प्रश्न छैन, संविधानमाथि प्रश्न छैन।
छैन, होइन र? कसैले विरोध पनि गरेको छैन, छ र? छैन नि। हो भनेपछि त अब के कुराको थ्रेट हो त? अब खालि चलाउने कुरा न हो, गभर्नेन्सको कुरा न हो, होइन र? सुशासनको कुरो न हो, भ्रष्टाचार मुक्त समाजको कुरा न हो, समृद्ध नेपालको कुरा न हो। अब त्यो त सबैको एजेन्डै हो त। त्यसकारण अहिले कन्फ्लिक्ट हुनुपर्ने जस्तो मलाई लाग्दैन के। यो मुभमेन्टको एक दिन चाहिँ कता कता त्यो देखिया थियो, तर यसको परिणामले जे निकाल्यो नि त्यसमा अब दल दलीका नेताहरूले कन्फ्लिक्ट गर्नुपर्ने कहीँ पनि मैले देखेको छैन।
हजुर, हामी सम्हाल्यौँ भने हामी उठ्न सक्छौँ भन्ने एउटा आश चाहिँ देखिन्छ होइन? सबै
देखिन्छ, किनभने केही पनि त फरक भएको छैन नि त, केही पनि फरक भएको छैन।
केही भत्केको त छैन, केही संरचना जानु बाहेक
होइन, त्यो त भौतिक संरचनाहरू ध्वस्त भयो। अब कतिपय इन्फर्मेसनहरू अब त्यो पनि खुसीको कुरा, डाटा चाहिँ हाम्रो डिजिटल डाटा भएकोले सुरक्षित छ भन्ने एउटा आएको छ होइन।
सुरक्षित छ।
त्यसले गर्दाखेरि हामी चाहिँ त्यो लेभलको क्राइसिसमा पनि गएका छैनौँ कि होइन, आर्थिक ऊ बाहेक।
हजुर, निश्चय नै यतातर्फ सबैको सोच जाओस्, ध्यान जाओस् होइन। हामी छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ।
हजुर
छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद। हजुर,
तपाईँले अघि भन्नुभयो नि माफी मागेर अब जनतामा जानुपर्छ भनेर, दललाई माफी मागेर जनतामा जाने त्यो बाटो छ, अब बाँकी छ,
होइन छ नि, किन नहुने?
कसरी छ?
किनभने अहिलेको क्याबिनेटले होइन, अब जुनसुकै हिसाबले आएको सरकार जुन छ अहिले, त्यसले के निर्णय गर्यो त भन्दाखेरि निर्वाचन गर्ने निर्णय गर्यो नि त। अथवा अहिलेको सरकारको म्यान्डेट होइन, अब विकास गर्ने के गर्ने त्यो त तफसिलका कुरा भयो, तर उसको स्पष्ट म्यान्डेट के हो त भन्दाखेरि 6 महिना फागुन कति गते निर्वाचन गर्ने होइन त।
फागुन 21 गते
भनेपछि त अब दललाई चाहिँ के छ त? आखिरमा दलीय व्यवस्थामा अथवा संसदीय व्यवस्थामा आखिरमा पिपुल्स म्यान्डेट नै त भन्ने गरेका छौँ नि हामीले, होइन? अब नर्मल टाइम भएको भए 1-1.5 वर्षपछि हुन्थ्यो, 84 84 भनेका छौँ, होइन र? तर यो नर्मल टाइम नभएकोले अलिकति छिटो हुने भयो भन्दा दलहरूलाई के फरक पर्यो त? मैले राजनीतिक हिसाबले केही पनि फरक देखाएको छैन, होइन? किन उनी एक वर्षपछिको चुनाव जानेमा 1.5 वर्षपछि जानेमा
1-1.5 वर्ष अगाडि भयो।
एक वर्ष अगाडि भयो, होइन र? अरू त खासै आखिर त चुनाव त चुनावै हो नि, होइन? हो त्यो भएकोले दलहरूलाई तार्किक रूपमा होइन कुनै फरक परेको छैन, होइन? त्यो भएकोले उहाँहरूले त अहिले दलहरूलाई मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो वाद विवाद ठिक बेठिक के भयो मलाई के गर्यो भन्नेतिर नगएर अघि भने जस्तै त्यो रियलाइजेसन गरेर अब चाहिँ नयाँ घोषणापत्र, होइन? प्रत्येक पार्टीले मेरो एक्सपेक्टेसन चाहिँ के छ त भन्दाखेरि यो स्थिति भनेको कसैको विरुद्धको स्थिति होइन नि, यो त अवस्थाको विरुद्धको स्थितिबाट यो स्थिति आएको हो नि त, होइन? नभए त त्यो लेभलको विरोध भएर त्यो लेभलको पाक्दै गएपछि अनि इन्सिडेन्ट हुनुपर्थ्यो नि त, त्यो त भएन नि त। हो त्यो भएकोले त्यो चिजलाई हेरेर अब सबैले अर्ली एउटा अधिवेशन गर्नु पर्यो दलहरूले, होइन?
दलहरूले
अब एमालेको त अस्ति भर्खर अधिवेशन चाहिँ यही मुभमेन्टकै बेला भएको थियो, तर जे महाधिवेशनै हो नि, होइन र?
विधान महाधिवेशन हो
त्यतिखेर मात्रै उहाँहरूले यसलाई त्यो क्रिटिकल्ली त्यसरी हेरेको भए सायद यो हुँदैन थियो होला नि त, होइन र?
हो त्यो
किनभने सत्तापक्षको पार्टीको चाहिँ अधिवेशन भइरहेको थियो नि त, होइन र?
हो।
हो त्यो भएकोले अहिले चाहिँ सबैले अधिवेशन गरेर, अर्ली अधिवेशन गरेर अब पार्टीको गभर्नेन्स स्ट्रक्चर के हुने, अब जनतासँग हामी के लिएर जाने त, अब हाम्रो घोषणापत्र के हुने त, अब हाम्रो म्यानिफेस्टो के हो त, अब जनता कहाँ जाँदाखेरि हामीले एउटा त रियलाइजेसन गर्नु पर्यो, होइन? अर्को चाहिँ हामीले प्रण गर्नु पर्यो, हामीले जे गऱ्यौँ गऱ्यौँ, त्यसले राज्यले पनि भोग्यो, हामीले पनि भोग्यौँ, होइन? त्यसकारण अब चाहिँ हाम्रो बाटो यो हो, हामीले अब राज्यलाई समृद्ध बनाउनको लागि यो यो गर्छौँ भने त्यो एजेन्डा, त्यो घोषणापत्र लिएर अब जाने तयारीतिर लाग्नु पर्यो जस्तो लाग्छ कि मलाई।
भनेपछि दलहरूले अब यो जुन फागुन 21 गते चुनाव भनेको छ त्योभन्दा अगाडि नै आफ्नो दलको चाहिँ अधिवेशन गरेर गर्नु पर्यो, घोषणापत्र लिएर जानु पर्यो होइन?
हजुर,
अब त्यो घोषणापत्र लिएर पब्लिकमा माफी मागेर जानेमा चाहिँ यही अहिलेको दलीय जुन नेतृत्व छ, जुन नेतृत्वमा यो दलहरू चलिरहेका छन् त्यही नेतृत्वमै जाने कि विकल्प अर्को नेतृत्व लिएर जाने कि कसरी जाने?
होइन, यस्तो हो।
तपाईँको सुझाव के?
त्यस कारणले मलाई के लाग्छ त भन्दाखेरि यसपालिको यो जुन खालको परिणाम निकाल्यो, जुन खालको आक्रोश भयो, त्यसले एउटा चिज चाहिँ के पनि एक्सप्लिसिटली भनेको छ भने, होइन, त्यो जेएनजीको जो अगुवाहरू थियो जसले इन्टरभ्यू दिए, उनीहरूले पनि एउटा चाहिँ के भनेको थियो भने यो बाजे पुस्ताका मान्छेहरू सधैँ एउटै मान्छे भन्ने त इस्यु हो नि त, होइन?
हो।
त्यो पनि फेरि तपाईँले इतिहास हुनु पर्याप्त तपाईँसँग सबै भइसकेपछि अब फेरि तपाईँ रहिरहनु पर्ने जरुरी छ त? इतिहास नहुन सक्छ नि। तपाईँ रहिरहन खोज्नुभयो भने त यसपालिको यो जुन मुभमेन्टले पनि त एउटा चिज त देखायो नि, तपाईँ इतिहास चाहिँ नहुन सक्नुहुन्छ कि भन्ने त भएन। त्यसमा इतिहास भइराख्नलाई पनि उहाँहरूले के गर्नु पर्यो त, आफू संरक्षक भएर, आफू अभिभावक भएर अब नयाँ लिडरसिपलाई त अगाडि लग्नु पऱ्यो नि। त्यही भएकोले अर्ली अधिवेशन गरेर मैले मेरो एक्सपेक्टेसन अथवा मेरो सुझाव चाहिँ गरेर नेतृत्व चाहिँ नयाँ फेसलाई, सक्षम नयाँ फेसलाई दिएर जसलाई जनमत छ होइन, र नयाँ मेनिफेस्टो होइन, नयाँ ऊ लिएर चाहिँ अब जनता कहाँ गयो भने तपाईँको यो व्यवस्था, देश, हामी सबैले पनि एउटा सुनौलो नेपालको बाटोतिर जाने एउटा प्रारम्भ हुन्छ। र जुन मैले अघिदेखि भनेको छु, यो ग्लोबल जुन खालको क्राइसिस छ अहिले होइन, त्यसले गर्दाखेरि यो सानो मुलुकहरू, स्ट्राटेजिक लोकेसनमा भएको मुलुकहरूले जुन पीडा भोग्नुपर्छ, तपाईँले हेर्नुहोस् न, अफगानिस्तान अथवा अहिलेको युक्रेन होइन, युक्रेन त्यहाँ नभए भए उसले त्यो पीडा भोग्नु पर्थ्यो त? पर्दैन थियो नि। अफगानिस्तान चाहिँ युएसएसआरको चाहिँ ऊ नभए भए कोल्ड वारमा त्यो पीडा उसले भोग्नु पर्दैन थियो। त्यो भएकोले हामीलाई पनि कता न कता त्यो खालको सिचुएसनमा ड्र्याग हुनसक्छ। त्यो भएकोले यतिखेर चाहिँ हामीसँग त्योभन्दा उत्तम बाटो मेरो नलेजले चाहिँ देखाएको छैन।
देखाएको छैन है। तपाईँले चाहिँ विश्व परिवेशलाई पनि हेर्नु भएको छ, विश्व राजनीतिलाई हेरेर अहिलेको नेतृत्व र दलहरूलाई सुझाव दिइरहनु भएको छ होइन। अहिले त केही समयको लागि न उनीहरू सत्ताबाट बाहिरिएको होइन। अब तपाईँले भनेको सुझावको आधारमा या आम जनभावना अनुसार यसरी नेतृत्व परिवर्तन गरेर नयाँ घोषणापत्रसहित हामीले गल्ती गऱ्यौँ विगतमा 30-35 वर्षमा, अब हामी सच्चिन्छौँ, हामी देशलाई यस्तो बनाउँछौँ भनेर एउटा सपना लिएर गयो भने त त्यो दल त फेरि रिभाइभ त भइहाल्छ होइन। नेतृत्व एउटा मौका पनि हो नि होइन।
अफकोर्स, हजुर,
जस्तो भाद्र 23 र 24 को परिस्थितिलाई हेर्ने भने त यदि नेपाली सेनाले सुरक्षा नदिएको भए त धेरै नेता त नरहने नबाँच्ने अवस्था त देखिएको थियो नि।
त्यही अघि तपाईँले भने नि, इतिहास चाहिँ नहुन सक्छ थियो नि त, होइन र? यो परिणाम त अब फेभरेबल भयो परिणाम के अस्तिको मुभमेन्टको, तर राज्य थिएन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सिद्धिया थियो,
हो, पुलिसले हात उठायो थियो, स्टेटलेस नै भयो नि।
कोही स्टेटलेस थियो नि त। त्यस कारणले हामी कोही पनि इतिहास नहुन सक्थ्यो नि त, होइन र? तर त्यसबाट त हामीले सर्भाइभ गऱ्यौँ नि त।
अवस्था यस्तो छ, तर यसलाई बुझेरै होला तपाईँले दिएको सुझावकै आधारमा मैले सामूहिक सञ्जाललाई हेर्दाखेरि जहाँसुकै बसेर भए पनि कङ्ग्रेसका युवा भनेर आश गरेका महामन्त्री गगन थापाले भिडियो सन्देश दिए, म माफी चाहन्छु व्यक्तिगत रूपमा, मैले यो सच्याउनलाई पार्टीभित्र धेरै गरेँ, प्रयास गरेँ, तर म सफल भएन। जेन्जीले जे विषय उठाइरहेको थियो म त पार्टीभित्र सङ्घर्ष गरिरहेकै थिएँ, नसकेकै हो, तपाईँले सक्नुभयो, जेन्जीलाई म मेरो तर्फबाट धन्यवाद भनेर उनले त्यसलाई रियलाइज गरेर देख्यो होइन। त्यसपछि कङ्ग्रेसका एमालेका पनि सचिव रहेका युवा नेता भनिएका योगेश भट्टराईले पनि त्यस्तै खालको चाहिँ अलिकति थोरै आत्मसमीक्षासहित माफी मागेर हामी तपाईँकै साथमा छौँ, तपाईँले उठाएको एजेन्डालाई चाहिँ सम्बोधन गर्नुपर्छ अब सबै दल मिलेर भनेर आशय आएको छ।
हेरेको छ
तर त्यसको दौरानमा फेरि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चाहिँ आन्तरिक रूपमा सर्कुलर गरे जसरी नेतृत्वको आलोचना नगरै मौन बस, नेतृत्व यही ठिक छ भनेर चाहिँ केपी बाकै नेतृत्वमा अब जानुपर्छ चुनावमा भने जसरी आइरहेछ कि। तपाईँ सच्चिनलाई आग्रह गरिरहनु भएको छ एउटा अनुभवी एउटा विद्वानको हिसाबमा होइन, तर सुझाव यसरी दिएका सुझावहरू नेतृत्व ग्रहण गर्न अझ पनि हिचकिचाइरहेका छन्, किन मान्न तयार छैनन्?
होइन, त्यही त दुर्भाग्य हो नि। त्यही भएकोले त्यस कारणले अब चाहिँ अब कलेक्टिभ हिसाबले अब मान्छेमा त मैले कहिलेकाहीँ भन्छु, अब मैले आदर्शको कुरा गर्न सक्छु, तपाईँले गर्न सक्नुहुन्छ, किनभने हामीले भोगेनौँ नि, होइन र? तर जसले भोग्यो उसमा त केही आक्रोश त हुन्छ नि त। हो, त्यस कारणले हामीले फेरि त्यसरी पनि हेर्नुपर्छ। जो मान्छेको घर जल्या छ, सपोज गरेँ मैले, होइन, परिवार कहाँ छन् थाहा छैन, होइन, परिवारबाट टाढा चाहिँ फोन पनि प्रयोग नगरेर बस्नु पर्यो भन्दाखेरि यो यति अलिक टाइम लाग्छ। त्यस कारणले सबैबाट एकैपल्ट एक्सपेक्टेसन त्यो हुन सक्दैन। तर तपाईँ स्टेट्सम्यान, तपाईँ पोलिटिकल लिडर हो, होइन, त्यो डिक्सनेरीमा भएको पोलिटिकल लिडरको व्याख्या अनुसार, हाम्रो नेपालको व्याख्या अनुसार होइन कि हामीले बुझेको त्यो अक्सफोर्ड डिक्सनेरीमा भएको व्याख्या अनुसार हेऱ्यो भने त पोलिटिकल लिडरले त यस्तै बेलामा नै आउने हो भने तपाईँले गगनजीको उठाउनुभयो होइन, त्यो एउटा म्याच्योर अभिव्यक्ति हो। किनभने राज्यमा जतिखेर क्राइसिस छ नि त्यतिखेर नै नेता चाहिने हो नि, होइन? त्यो भएकोले मलाई चाहिँ एक्सपेक्टेसन के छ भने यो एक दुई दिनपछि होइन, अहिले एउटा आक्रोश मैले भने नि, जसलाई पर्या छ होइन, उसको र तपाईँ हामी जसलाई पर्या छैन त फरक हुनसक्छ। हो, त्यो भएकोले एक दुई दिनपछि अब यो पोलिटिकल लिडरहरूले होइन चाहिँ त्यो रियलाइजेसनसहित त्यो खालको एउटा नेगोसिएसनमा आउँछ र नयाँ एउटा रोडम्याप लिएर उहाँहरू जानुहुन्छ भन्ने मलाई लाग्छ। तर अब कोही जानु भएन भने त त्यो त तपाईँको नेपालमा योभन्दा पहिले नारै लगाएको छ कि सच्चिने कि सकिने,
सकिने त्यो बाहेक विकल्प छैन होइन?
त्यो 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 बाहेक मलाई चाहिँ व्यक्तिगत रूपमा छैन जस्तो लाग्छ। हजुर
किनभने एउटा तपाईँले विश्व घुम्नुभयो होइन, प्राध्यापन गर्नुभएको छ, यस्ता जेनजी पुस्ता धेरै उत्पादन गर्नुभएको छ होइन।
हजुर हजुर,
गणतन्त्रमा लोकतान्त्रिक भनेका सरकारले एकै दिनको पहिलो आन्दोलन, त्यो पनि व्यवस्था होइन अवस्था सुधार भनेर सडकमा आएका युवाहरूमाथि दनादन ताकी ताकी गोली हान्छ र एकै दिनमा 19 जनाको ज्यान जान्छ, घाइतेसहित अहिले 72 जनाको मृत्यु भइसकेको छ होइन। अझ लगभग 2000को हाराहारीमा घाइतेहरू भइरहेका छन् होइन। यो गणतान्त्रिक सरकारले यसरी अवस्था परिवर्तन गर भनेर आएको नागरिकलाई गोली ठोक्छ भनेर तपाईँले कल्पना गर्नुभएको थियो, सोच्नु भएको थियो?
होइन, त्यस कारणले यो जे भयो नि यो बियोन्ड the imagination भन्छु कि तपाईँले त्यो जे जे भयो नि त्यो इमेजिनै पनि गर्न सक्नुहुन्न। तपाईँ 2 दिन अगाडि जानुभयो भने त्यो जे जे भयो नि त्यो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न कि हुन्न के। त्यो फिक्सन लेख्ने राइटर हुन्छ नि त्यसले पनि त्यसरी लेख्दैन होला भन्छु कि। हो, त्यस कारणले त्यो त जे भयो नि त्यो त हुन नहुने चिज भयो भने त होइन। त्यस कारणले अब यो मुभमेन्ट मैले भने नि यो न स्ट्रक्चर थियो यो मुभमेन्ट होइन,
असङ्गठित युवाहरूको
न स्ट्रक्चर, यो त स्वस्फूर्त हो नि होइन। त्यो मुभमेन्टबाट यो पराकाष्ठामा पुग्नु भनेको त कत्रो ठुलो आक्रोश रहेछ। जस्तो अहिले मैले कहिलेकाहीँ चाहिँ धेरैजनाले तपाईँकै टिभीमा पनि बोलेको छ यो घुसपेट भयो भन्नेहरू छ नि। मैले भने सबै नेपाली हो, नेपाली सबै पार्टी पार्टीमा विभाजित थिए, अनि को चाहिँ मान्छे आएर त्यो गर्छ त, बुझ्नु भएन? त्यसमा आखिरमा त यहीँका मान्छेहरू गए हो नि, त्यो मान्छेहरू त कहीँ न कहीँ त कुनै न कुनै हिसाबले त सम्मिलित त हुन्छ नि, हुँदैन र, होइन र? हो, त्यो भएकोले हामीले त्यो चिजहरूलाई त्यसरी हेर्नै भएन। यो आक्रोश थियो, त्यसमा प्रत्येक मान्छेमा आक्रोश थियो। पार्टीभित्र पनि प्रिभिलेज अनप्रिभिलेज छैन, सबैले त्यो सत्ताको स्वाद ल्याएको छ त, सम्पूर्ण मान्छे प्रिभिलेज छ त छैन नि।
छैन, पार्टीभित्र पनि द्वन्द्व छ।
त्यसका पार्टीभित्र पनि त आक्रोश छ नि त, अनि तिनीहरूले त्यो आक्रोश कहाँ पोख्ने त? यस्तै मुभमेन्टमा पोख्ने हो नि। हो, त्यो भएकोले यो चिजलाई हामीले त्यसरी नै हेर्नु पर्यो भन्ने हो कि मेरो मान्यता चाहिँ।
हेर्न नसक्नु चाहिँ त्यो दुर्भाग्य नै हो। जति बेला नेकपा एमाले विधान महाधिवेशनमा गोदावरीको सनराइज त्यो हलमा थियो, त्योभन्दा अघिल्लो 2-4 दिन अगाडिदेखि नै जेनजी पुस्ताहरूले सामाजिक सञ्जालमा चाहिँ त्यो निश्चित मिति तोकेर काठमाडौँ जाउँ बानेश्वर घेरौँ भन्ने चाहिँ थियो होइन।
हजुर,
तर त्यसको काउन्टरमा चाहिँ तत्कालीन प्रधानमन्त्रीले काठमाडौँ आउँछन्, सिटी फुक्छन्, भोकाउँछन्, बेलुका फर्किन्छन् भनेर यस्तो हल्का अभिव्यक्तिले पनि त झन् होइन हाम्रो नेतृत्वले चाहिँ युवाहरूलाई कति हलुका ढङ्गले हेरिरहेका रहेछन्
होइन, त्यही त। त्यस कारणले हामीले युवालाई मात्रै होइन, यो समस्यालाई नै, बुझ्नु भएन, यो आक्रोशलाई नै, बुझ्नु भएन, त्यसरी चाहिँ त्यही भएकोले त परिणाम यो हो नि त, मैले भनिरहेको छु।
समस्यालाई नै, यति जटिल समस्यालाई। हजुर,
त्यस कारण अब चाहिँ हामीले रियलाइज गर्नु पर्यो,
चुनावमा घोषणापत्रमा माफीसहित एउटा सपना देखाउने एजेन्डा लिएर चाहिँ जान पऱ्यो होइन। यसको आत्मसात
जानु पऱ्यो। आत्मसातलाई माफी भन्ने शब्द नेपालीलाई अप्ठ्यारो लाग्छ, होइन भने नि हाम्रो त्यो हो त्यही भने नि।
माफी त किन होइन, त्यत्रोको जनहत्या भएको छ, मुलुक डुबिरहेको छ,
त्यस कारणले राज्य सत्तामा बसेका पार्टीहरूले त माफी माग्नै पर्यो, किनभने 72जना भनेको छ, 72जना मान्छे हेर्नुहोस् त 2 दिन बिचमा
72 जना मरिसक्यो, अझ 1400 बढी त घाइतेहरू उपचार गराइरहेका छन्,
होइन मर्नु र मारिनु पर्ने अवस्था होइन, फेरि कुनै त्यस्तो खालको केही नभएर शान्त छ।
निशस्त्र आएका।
हेर्नुहोस् न, एउटा ताल चाहिँ शान्त छ पानी, एकैपल्ट त्यहाँ चाहिँ सुनामी आए जस्तो भयो नि त, होइन र? हो, त्यो भएकोले त्यो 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 रियलाइजेसन होइन, अरू पार्टीले नगरे पनि सत्तामा जो पार्टी बसेको थियो उनीहरूले त गर्नै पर्यो नि त
उनीहरूले त गर्नै पर्छ। हजुर, अघि यहाँले जुन चुनावमा भन्नुभयो नि अन्तरिम सरकारको प्रायोरिटी नै त्यही छ, उसलाई चाहिँ त्यही नै एउटा जिम्मेवारी दिएको छ होइन, 6 महिनाभित्र फागुन 21मा चुनाव गराउने भनेर।
चुनाव गराउने हो।
यो चुनावमा जाँदा चाहिँ अब त्यही संविधान, यही प्रक्रिया, अहिलेकै निर्वाचन प्रणालीमा जाने कि अब त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिमा जाने, यो निर्वाचन कसरी जाने?
होइन, त्यो त तपाईँले अब तपाईँसँग त्यो कहाँ रुम छ र? अब हेर्नुहोस्,
जेनजी पुस्ताले एउटा चाहिँ यत्रो परिवर्तन गरेर उथलपुथल ल्याएर पनि एउटा चाहिँ दिमाग नपुगेकै जस्तो देखियो कि
होइन, अब त्यही त, त्यस कारणले त्यो मुभमेन्टको होइन, अब रिजल्ट आइसकेपछि अब हामी ब्याक ट्र्याक हुन सक्दैन। त्यसले झन् त्यसले होइन, त्यो त अहिलेको रिजल्टले त त्यही आत्मसात गर्यो नि त, के के हो
यही प्रणालीमै जाने भयो होइन, निर्वाचन प्रणाली। त्यहाँ चाहिँ कसरी चुक्यो कि कसरी घुमाइयो कि के जस्तो लाग्छ यहाँलाई?
होइन। त्यस कारण मैले भने अब यो होइन, त्यस कारणले त्यही भएकोले यो त तपाईँले फेरि संसारमै हेर्नुभयो भने हेर्नुहोस्, यो जुन खालको मुभमेन्ट हामीले अहिले भनौँ न र उसले एउटा रिजल्ट निकाले भए पनि त्यो चाहिँ लङ टर्म पिसफुल हिसाबले जाँदैन थियो जस्तो लाग्छ।
त्यो माग त थियो प्रत्यक्ष कार्यकारीको।
किनभने मैले संसार हेर्दा तपाईँले जस्तो 2011तिर टुनिसिया अरब स्प्रिङ भनेर चाहिँ पुरा अरबियन कन्ट्रीहरूमा त्यही खालको एउटा भएको थियो होइन। अब त्यसले चाहिँ त्यो देशहरूलाई आजको तपाईँ मितिसम्म हेर्नुभयो भने पनि त्यसले कहीँ पनि पुर्याएको देखिँदैन 2011भन्दा अगाडिको स्थितिबाट त्यो।
ए
त्यस कारणले यो त के हो भने तपाईँले प्रोसेसबाट नै रियलाइजेसन, जस्तो अहिले दलहरूले रियलाइज गर्यो, उनीहरूले आफ्नो पार्टीको गभर्निङ स्ट्रक्चर फरक गर्यो होइन, उसको के भन्छ विधान होइन, अनि पछि तपाईँको यो म्यानिफेस्टो घोषणापत्र, अब म नेपाललाई यता लग्छु होइन, अबको चाहिँ इलेक्सन स्ट्राटेजी यो हुन्छ होइन, अहिलेको राज्य संयन्त्र यो हुन्छ। अब त अबको उनीहरूको घोषणापत्रमा त यो चिज आउनु पऱ्यो नि त, किनभने परिवर्तन त खोज्या छ भन्ने कुरो त भयो नि त पिपुल्सले होइन। हो त्यो भएकोले त्यो 6 महिना पछिको इलेक्सन पछिको कुरो भयो क्या यो सबै कुरो।
ए त्यसपछि मात्रै कुन प्रणालीमा निर्वाचन प्रणाली।
नभए त अहिले त तपाईँको
तर त्यो जेनजीको विद्रोहपछिको जुन अवस्थाले चाहिँ नि त्रिपक्षीय सम्झौता गर्दाखेरि जेनजीले यो माग राखेको भए
हो त्यही बेला गरेको भए त्यो स्थिति फरक हुन्थ्यो
अब निर्वाचनमा जाँदा नै प्रत्यक्ष कार्यकारीमा जान सकिन्थ्यो होइन?
होइन। त्यही बेला इन्टरिम कन्स्टिट्युसन ल्याएर तपाईँको त्यो त मुभमेन्ट भने त त्यस्तो हो नि त, क्रान्ति भने त क्रान्तिमा लजिक हुँदैन नि होइन। अब त्यो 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 त हामी त नभइसक्यो, त्यसका हामी त्यतातिर जानै भएन भने के त्यो जानु भनेकै फेरि यो अर्को चाहिँ तपाईँले एजेन्डा निकाल्ने, अर्को चाहिँ द्वन्द्व निकाल्ने कुरो हुन जान्छ।
अब जानै भएन।
त्यस कारणले अब हामी ब्याक ट्र्याक जाएन।
जति बेला चाहिँ त्यो वार्ता भइरहेको थियो नि सेनाको मध्यस्थतामा राष्ट्रपति र त्यो जेनजी पुस्ताबीच, त्यति बेला चाहिँ यो संसद विघटन गर्ने र निर्वाचनमा जाने सँगै अर्को बुँदा चाहिँ प्रत्यक्ष कार्यकारी भनेर त्यो सहमति हुन सक्ने वातावरण चाहिँ थियो त्यति बेला।
त्यतिखेर सहमति नै चाहिँदैन नि, केही भने मैले क्रान्तिले त त्यसमा कुनै नर्म्स, कुनै लजिक कुनैले काम गर्दैन नि,
भनेपछि अहिलेको यो जेनजीको विद्रोहपछिको परिवर्तनले भने त एउटा सत्तालाई हटायो, अन्तरिम सरकार बनेर अर्को निर्वाचनको लागि फ्रेस सरकार मात्रै खोजी भयो होइन, अरू त केही पनि परिवर्तनको अपेक्षा केही राखेको छैन है।
परिवर्तन भए होइन। त अब मलाई पर्सनल्ली सोध्नुहुन्छ भने यो जे भइरहेछ होइन, यो ठिक भइरहेछ, हामीले त्यसरी लिनु पर्यो होइन।
यो अलिकति सेफ ल्यान्डिङको लागि यो ठिक छ।
यो ठिक भइरहेछ किनभने यसले चाहिँ फर्दर द्वन्द्व ल्याएन नि त।
तर यसो यसलाई ठिक मान्ने हो भने त छ नि डाक्टर साहब, एउटा चाहिँ हुनसक्छ ओलीप्रति देशी विदेशी मन पराएनन् ओली नेतृत्वको सरकारलाई, एनी how ओली हटाऊ भन्ने ग्राइन्ड डिजाइनमा चाहिँ जेनजी पुस्ता सडकमा आए, त्यही परिवेश त्यही संविधान सबै व्यवस्थामा सहमति गरेर ओली हटाऊ अभियानको लागि मात्रै गर्यो, 1.5 वर्ष पछाडि हुने निर्वाचनलाई 1.5 वर्ष अगाडि मात्रै ल्याए।
अब फेरि होइन त्यसरी पनि बुझ्नु भएन। त्यसका यसले ठुलो मेसेज दिएको छ त, हामीले त्यही भने होइन त्यही त हामीले यसलाई टेक्निकल्ली त्यसरी हेर्न मिल्दैन।
थप उपलब्धि के त? ओली सरकार हटाउनु बाहेकको अर्को उपलब्धि के देखिन्छ यहाँ?
हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन कुरो आक्रोश थियो, जुन कुरो मान्छेले बोलिरहेको थिए होइन, जुन कुरो आइरहेको थियो, पार्टीभित्र पनि त आइरहेको छ नि त यो कुरो
छ।
होइन र,
काङ्ग्रेस एमाले नै असन्तुष्टि जनाइरहेकै थिए।
होइन, पहिले पनि विश्वप्रकाशजीले त के अरे केन्द्रीय कार्य समितिमै पनि छोड्नुपर्छ भने हो नि त, त्यो मिडियामै आयो नि, होइन र? हो, त्यस कारणले मेरो भनाइ के हो भने यो त कलेक्टिभ भएको थिएन, होइन? कलेक्टिभ आएर यो खालको परिणाम ल्याइसकेपछि अब फेरि चाहिँ के भयो त, एउटा आयो भनेर हामीले डिबेट गर्नु हुँदैन जस्तो लाग्छ कि।
हस्,
मेरो भनाइ चाहिँ के हो भने हेर्नुहोस्,
तर टार्गेट चाहिँ ओली मात्रै भयो कि भन्ने चाहिँ देखिन्छ है।
होइन, ओली होइन, टार्गेट के हो भने तिम्रो डेलिभरीको पोलिटिक्स भएन, होइन? गभर्निङ जुन छ नि, गभर्नेन्स चाहिँ हाम्रो छैन, होइन? त्यो भएकोले हामीले जतिखेर पनि तिमीहरूलाई सजाय दिन सक्छौँ, तिमीहरूलाई कसैले पनि बचाउन चाहिँ पिपुल्स उठ्यो भने आउन सक्दैन भन्ने एउटा मेसेज त दिएको छ नि त।
त्यो एउटा चाहिँ दियो। अर्को एउटा मेसेज पनि दियो नि, नेपाल यस्तो देश हो, चाहे एउटा दलको बहुमतीय सरकार होस् या ठुलो दलले साना दल मिलाएर बनाएको सरकार होस् या ठुला ठुला दल मिलेर बनेको सरकार होस्, जस्तो सरकार होस्, जुनसुकै बेला हामी ढलाउन सक्छौँ भन्ने अर्को एउटा मेसेज पनि त दियो नि।
हजुर, हो, त्यही भएकोले पिपुल्स होइन, त्यही भएकोले त डेमोक्रेसी भनेको त्यही हो नि, सर्वोच्च भनेको त जनता हो नि। हो, त्यो भएकोले त्यो मेसेज क्लियरली दिएको छ। त्यसकारण अहिलेको मेसेज भनेको यो एक थान प्रधानमन्त्री र मन्त्री परिषद चेन्ज गर्ने होइन नि त। अब त के हो भने दलहरू तिमीहरू सच्चिनु पर्यो, दलका नेतृत्वले अब डेलिभरीको राजनीति गर्नु पर्यो। त्यही भएर मैले भने अब दल चाहिँ त्यो बाटोतिर जानु पर्यो, आफ्नो अधिवेशन गर्ने, त्यसबाट नेतृत्व परिवर्तन गर्ने, होइन, जनमत लिएर, होइन, अनि पछि विधान, दलहरूको विधान र अबको संविधान के हुने त?
अबको निर्वाचन प्रणाली के हुने पनि राखेर
होइन, अबको 6 महिनामा त यही सहीमा जाने भयो, होइन?
हे 6 महिनापछि चाहिँ त्यो सोच्नु पर्ला।
किनभने अहिले त त्यो कसले गर्ने त, त्यो त छैन नि त, होइन? त्यस कारणले 6 महिनापछि हामीले संशोधन गर्ने संविधान के हो त? किनभने त्यो त पार्लियामेन्टले गर्ने हो नि, संविधान त पार्लियामेन्टले बनाउने हो, संशोधन गर्ने। त्यसकारण यिनीहरूले हाम्रो म्यानिफेस्टोमा अब जुन कुरो अब माओवादी एमालेहरूले त के अरे प्रत्यक्ष सरकारमा भइ भइकन पनि संविधान लागू गर्छु भन्दा गर्नुपर्ने ठाउँमा हुँदा हुँदै पनि प्रत्यक्ष त भने थिएन कि के हो भने अब त्यो एजेन्डाहरू लिएर आउनु पऱ्यो कि।
भन्दै पनि अब घोषणापत्रमा लिएर जानु पर्यो होइन।
अब सबैले भनेको छ करप्सन, हामी शून्य शून्य सहनशीलताको, तर त्यो भएको छैन नि त। अब हामीले त्यो कसरी गर्छौँ त भन्ने लिएर आउनु पऱ्यो नि त।
हो, किनभने जेनजी पुस्ताको मुख्य माग नै करप्सन हटाऊ भन्ने थियो होइन, सुशासन लिएर आऊ, भ्रष्टाचार हटाऊ भन्ने थियो।
करप्सन हटाऊ, त्यही भने हो, होइन?
उनीहरूको त त्यही मागको मात्रै प्रदर्शन हो नि खास त।
त्यही भएकोले अब तिमीहरूले चाहिँ रुल गर्ने हो, तिमीहरूको दल चाहिँ के भन्छ सान्दर्भिक हुने हो भने अब तिमीहरूले यो एजेन्डा लिएर आउनु भन्ने मेसेज दिएको छ नि त अहिले।
हजुर
त्यस कारणले के यो यसलाई हामीले के एकातिर के अर्कोतिर हेरिरहेको छौँ, त्यो होइन। यसले ठुलो मेसेज दिएको छ र अपर्च्युनिटी दिएको छ
हजुर, अघि हजुर अवसर नेतृत्वलाई दलहरूलाई होइन।
नेतृत्व र दलहरूलाई।
हजुर, अघि यहाँले चाहिँ हामी जुन अवस्थाको बारेमा चाहिँ छलफल गर्दै आयौँ नि, यसको वे आउट के हुन्थ्यो भन्ने कुराहरू यही छलफलको दौरानमा यो आइसक्यो हो कि बाँकी केही छ?
हजुर, होइन, मलाई चाहिँ के लाग्छ भने दुई तिनवटा चिज। एउटा चाहिँ अब यो सुशासन, अब हामीले त हाम्रो एउटा मान्यता के छ भने भ्रष्टाचार शून्य बनाउने भनेपछि कारवाही गर्ने मात्र भनिरहेछौँ नि, होइन? नेपालमा कारवाही भएको छैन र कुनै पनि गृहमन्त्री त्यस्तो छैन जो चाहिँ जेल नजाओस्, माने एक दुईजना अपवाद बाहेक के के हो भनेपछि त कारवाही त भएको छ त, तर घट्या छ कि बढ्या छ त भ्रष्टाचार? हो, त्यस कारणले रुट कजमा जानु पर्यो। त्यसमा मैले चाहिँ एउटा चिज के भनेको छ भने के कारणले मान्छेको आफ्नो आचरण चाहिँ विचरण भयो त? हामीले त एकले अर्कोलाई भ्रष्टाचारी हेर्ने हो नि त हामीले त, तर हामी कसैले छोडेका छैनौँ नि, होइन? अब त्यो किन भन्दाखेरि मेरो चाहिँ कन्क्लुजन के छ भने जुन बेला यो स्वास्थ्य र शिक्षा व्यापार भयो नि, त्यो बेलादेखि करप्सन बढ्यो भन्ने मेरो कन्क्लुजन। किनभने मान्छेलाई दुईवटा चिज त चाहियो, छोराछोरीलाई पढाउनु पर्यो, होइन र? अनि पछि अस्वस्थ हुँदा औषधिमूलक गर्न सक्ने हुनु पर्यो होइन।
सामूहिक सुरु छ।
हो यो त्यस कारणले यसको फेरि यो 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 गऱ्यौँ भने भ्रष्टाचारको चाहिँ एड्रेस हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले भ्रष्टाचारको कुरामा दुईवटा चिज गर्नुपर्छ भन्ने एउटा, आइदर यो चाहिँ एक्सेसिबल हुनु पर्यो शिक्षा र स्वास्थ्य। अब त्यो भनेको तपाईँले सोसलिस्ट एप्रोचबाट गरे पनि हुन्छ, क्यापिटलिस्ट एप्रोच गरे। अमेरिकामा बाबुआमाले उच्च शिक्षा पढाउन पैसै तिर्नु पर्दैन, त्यो फ्री पनि होइन, तर के गर्छ त्यही व्यक्तिले लोन लिएर पढ्छ कि जहाँ पढ्छु भन्छ त्यहीँ, त्यो युथ भएपछि स्कुल चाहिँ फ्री छ।
हो।
हेर्नुहोस् है त, भनेपछि तपाईँलाई फ्री दिनुपर्ने पनि होइन रहेछ नि त, तपाईँले खालि म्यानेज गर्ने चिज। अनि अर्को चाहिँ के हो भने अहिले नेसनल आइडी छ हामीसँग, लोकल गभर्मेन्ट छ, प्रत्येक मान्छेको अनि डिक्लेरेसन गराउने।
डिक्लेरेसन।
अहिले त मन्त्रीको मात्र खोजेका छौँ नि हामीले सम्पत्तिको, के
निजामती कर्मचारीको पनि खोज्छ हरेक वर्ष।
प्रत्येक होइन निजामती कर्मचारी त्यो राख्नको लागि राख्ने, त्यसलाई वडा लेभलमा लगेर तपाईँले राख्नु पऱ्यो के।
ए
भनेपछि त अनि तपाईँले त मोटरसाइकल भित्राउनु भयो कि दुई आना थप्नुभयो कि तपाईँको छोरो बोर्डिङमा पढ्छ कि कहाँ पढ्छ त त्यही वडामा त थाहा हुन्छ नि त चेक।
ए
त्यस कारणले प्रत्येक नेपालीको अब नेसनल आइडी पनि छ, डाटा सिस्टममा गइसकेको छ, वडा लेभलमा हामीले त्यो गरेर नेसनल लेभलमा राखिदिइसकेपछि त अनि तपाईँको चेक एन्ड ब्यालेन्स त्यहाँबाट हुने भयो होइन।
हो।
अर्को चाहिँ शिक्षा र स्वास्थ्यलाई तपाईँले सुलभ दिएपछि अब मान्छेले अब किन रिस्क लिन्छ, एउटा चिज होइन, यो भ्रष्टाचारको कुरा हो। अर्को चाहिँ हाम्रो चाहिँ एजुकेसन सिस्टम, म त त्यही ब्याकग्राउन्ड, हाम्रो चाहिँ एजुकेसन के हो भने किताब पढेर किताबमा लेखेको चिज कण्ठ गरेर उत्तर दिने शिक्षा हो कि।
हो।
जस्तो रामको चाहिँ बाउ यहाँ जनक हुन्छ भनेर लेखेको छ नि, अनि प्रश्न सोध्ने रामको बाउ को थिए, त्यो कुनै नलेजमा त्यसले केही अर्थ राख्छ त? जनक थियो कि अब के थियो, त्यसले तपाईँलाई तपाईँको व्यवहारिक उसमा केही छ त छैन। हो त्यस कारणले हाम्रो त्यही त, त्यस कारण जुन टेक्स्ट बुक बेस्ड, अब त्यो पहिले जरुरी थियो, किन पहिले त किताब नपढिकन नलेज हुँदैन थियो होइन, शिक्षकले नबोलिकन किताब पनि सबैसँग हुँदैन थियो, त्यस कारण नोट लेख्ने चलन थियो, कण्ठ गर्ने चलन।
त्यसको ठाउँमा के राख्ने त अब?
तर अब बन्या त त्यस्तो होइन नि त, अहिले त व्यवहारिक शिक्षा हो नि। तपाईँले त्यो चाहिँ हरेक चिज प्र्याक्टिकल्ली बुझ्नु पर्यो, प्र्याक्टिकल्ली त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने शिक्षा दिनु पर्यो के।
हजुर।
त्यो प्रश्न सोधेर त्यसको उत्तर लेख्ने कापीमा होइन कि त्यसले त्यसको सोल्युसन निकाल्न सक्ने। त्यस कारण शिक्षामा थियो, करप्सनमा थियो होइन,
त्यसले चाहिँ अवस्था पनि बदल्ने भयो, एउटा भ्रष्टाचारलाई चाहिँ वडा लेभलदेखि नै क्रस चेक चाहिँ गर्ने भयो होइन, कन्ट्रोल गर्न सकिने भयो।
आफै आफै क्रस चेक हुने भयो, मान्छेलाई गर्नुपर्ने बाध्य नहुने भयो एउटा होइन। अर्को चिज चाहिँ प्रत्येक मान्छेले वाच गर्ने भयो नि त।
हो, सही सही सुझाव। समय सकिएको छ, महत्त्वपूर्ण समय र सुझावको लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले जेनजीको विद्रोहपछिको आजको राजनीतिक बिन्दुबाट अब मुलुक शान्तिको बाटोतर्फ अग्रसर हुन्छ कि मुठभेडतर्फ अग्रसर हुन्छ, शान्तिको बाटो समाउने र मुठभेडतर्फ नजाने हो भने अब दल र सरकार नागरिकको भूमिका के भन्ने सवालमा हामीले एकजना इन्जिनियरिङ पृष्ठभूमिका राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठसँग जाने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।